मिसन 84बाट मिसन 82सम्मको नाटकीय यात्रा।
Kalopati Explainer, powered by EntranceTayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
नेपाली राजनीतिका प्रमुख दल र नेताहरूले केही समय अघिसम्म मिसन 84 को रटान लगाइरहेका थिए। 2069को निर्वाचनपछि बनेको संसदले आफ्नो 5 वर्षको कार्यकाल पुरा गर्ने र अर्को चुनाव 2084 सालमा हुने अपेक्षा सबैमा थियो। तर राजनीतिले सधैँ सोचे जस्तो बाटो समात्दैन। गत भदौ महिनामा भएको जेन्जी अर्थात् नयाँ पुस्ताको अभूतपूर्व र हिंसात्मक आन्दोलनले देशको राजनीतिक कोर्सलाई पूर्णतः बदलिदियो। 2 दिनसम्म चलेको थियो त्यो भीषण आन्दोलन र त्यसपछिको नाटकीय घटनाक्रमले नेपाललाई करिब 2 वर्ष अगावै चुनावी मैदानमा धकेलिदिएको छ। यही कारण आगामी फागुन 21 गते प्रतिनिधि सभाका लागि मात्र मतदान हुँदैछ। प्रधानमन्त्री सुशीला कार्कीले पूर्वी नेपालको पाथिभरा क्षेत्रमा चुनावी माहौल बुझ्ने क्रममा यस निर्वाचनलाई देशको भविष्य कोर्ने र निकास दिने विशेष अवसरका रूपमा चित्रण गरेकी छन्। यस पटकको चुनाव अघिल्ला दुई निर्वाचनभन्दा फरक छ, किनकि यसले प्रदेश सभालाई समेटेको छैन, जसले यसको विशिष्टता र गम्भीरतालाई अझ बढाएको छ। जेन्जी आन्दोलन सामाजिक सञ्जालदेखि सत्ताको जग हल्लाउनेसम्म। यस निर्वाचनको पृष्ठभूमिमा जेन्जी युवाहरूको विद्रोह मुख्य कारणका रूपमा उभिएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त सूर्यप्रसाद श्रेष्ठका अनुसार यो चुनावको प्राथमिक लक्ष्य भदौमा देखिएको विद्रोहको अवसान गर्नु र देशलाई संवैधानिक स्थायित्व दिनु हो। आन्दोलनको तत्कालीन प्रस्थान बिन्दु सामाजिक सञ्जालमाथि लगाइएको प्रतिबन्ध र अभिव्यक्ति स्वतन्त्रतामाथिको सङ्कुच थियो, तर यसको जरा निकै गहिरो देखिन्छ। युवाहरूले यसलाई केवल प्रविधिको विषय मात्र बनाएनन्, बरु यसलाई सुशासन, भ्रष्टाचार र विरोधी अभियान र राज्य संयन्त्रमा व्याप्त नातावाद, कृतावाद विरुद्धको आक्रोशका रूपमा प्रस्तुत गरे। बढ्दो बेरोजगारी र आर्थिक असमानताले थलिएको नयाँ पुस्ताले यो निर्वाचनलाई आफ्नो अस्तित्व र अधिकारको लडाईँका रूपमा हेरिरहेको छ। यसैले पनि यसपटकको चुनावी एजेन्डामा परम्परागत कुराभन्दा बढी युवा पुस्ताका भावना र आक्रोशहरू हावी हुने निश्चित देखिएको छ। मतदाताको तथ्याङ्क, 9 लाख नयाँ शक्ति र लैङ्गिक खाडल। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले नेपाली राजनीतिमा नयाँ शक्तिको उदय भएको सङ्केत गर्छ। यस पटक कुल 1,89,03,689 मतदाता मतदानका लागि योग्य छन्, जुन 2079को आम निर्वाचनको तुलनामा 9,15,119ले बढी हो। यो थपिएको ठूलो सङ्ख्या मुख्यतः 18 वर्ष पुगेका नयाँ पुस्ताका युवाहरूको हो। अर्को चासोको विषय मतदाताको लैङ्गिक अनुपात हो। जनगणना 2078ले नेपालमा महिलाको जनसङ्ख्या 51.1% देखाए पनि मतदाता नामावलीमा भने पुरुषको सङ्ख्या 96,50,000 भन्दा बढी छ भने महिलाको सङ्ख्या 92,50,000को हाराहारीमा छ। करिब 4 लाखको यो अन्तरले महिला सहभागिता र नामावली दर्तामा अझै पनि चुनौती रहेको देखाउँछ। प्रदेशगत रूपमा बागमती प्रदेशमा 36,82,000 भन्दा बढी मतदाता छन् भने कर्णालीमा सबैभन्दा कम 10,37,000 रहेका छन्, जसले चुनावी परिणाममा बागमतीको भूमिका निर्णायक हुने सङ्केत गर्नेछ। उम्मेद्वारको भिड, प्रत्यक्ष र समानुपातिकको रोचक अङ्कगणित। निर्वाचन प्रणाली अनुसार यसपटक प्रत्यक्ष र समानुपातिक दुवैतर्फ गरी 6000 भन्दा बढी उम्मेद्वार चुनावी मैदानमा छन्। प्रत्यक्ष प्रणालीतर्फ कुल 3406 जनाले उम्मेदवारी दिएका छन्, जसमा महिलाको प्रतिनिधित्व निकै कम अर्थात् 388 जना मात्र छ भने अन्यमा 1 जना छन्। उमेर समूहका आधारमा हेर्दा 41देखि 60 वर्षसम्मका उम्मेद्वारहरूको सङ्ख्या 1925 छ, जुन सबैभन्दा धेरै हो। उता समानुपातिकतर्फ 63 राजनीतिक दलका 3135 उम्मेद्वार बन्द सूचीमा कायम छन्। समानुपातिक सूचीमा भने महिलाको सङ्ख्या 1772 रहेको छ, जुन पुरुषको 1363 तुलनामा बढी छ। पूर्व प्रमुख निर्वाचन आयुक्त श्रेष्ठका अनुसार यसपटक दलहरूले विवश भएरै भए पनि युवा अनुहारलाई अघि सार्ने प्रयास गरेका छन्, किनकि पुरानो पुस्ताप्रतिको वितृष्णा चिर्नु उनीहरूका लागि अनिवार्य शर्त बनेको छ। सुरक्षाको कडा घेरा र लुटिएका हतियारको त्रास। यो निर्वाचन सामान्य अवस्थामा भइरहेको छैन। भदौको आन्दोलनका क्रममा जेलबाट भागेका कैदीबन्दी र लुटिएका हतियारका कारण देशभर एउटा त्रासको वातावरण अझै विद्यमान छ। त्यसैले राज्य यसपटक सुरक्षा व्यवस्थामा निकै ध्यान दिनु परेको छ। नेपाल प्रहरीका प्रवक्ता अभिनारायण काफ्लेका अनुसार देशभर 10,937 मतदाता स्थलमध्ये 3680लाई अति संवेदनशील र 4442लाई संवेदनशील वर्गीकरण गरिएको छ। भौगोलिक विकटता, खुल्ला सिमाना र सम्भावित साम्प्रदायिक वा राजनैतिक हिंसालाई मध्यनजर गर्दै सुरक्षा निकायले विशेष रणनीति तयार पारेको छ। यो थप सुरक्षा सतर्कता र विशेष परिस्थितिका कारण राज्यकोषमा यस चुनावको आर्थिक भार अघिल्ला चुनावको तुलनामा निकै बढी हुने देखिएको छ, जसलाई अर्थविदहरूले चुनौतीपूर्ण मानेका छन्। दलहरूको सहभागिता र चुनावी रणनीति। आयोगमा दर्ता भएका 137 राजनीतिक दलहरूमध्ये प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 66 र समानुपातिकतर्फ 57 दल मात्र सक्रिय रूपमा सहभागी छन्। यसपटकको रोचक पक्ष के छ भने सबै 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिने एक्लो दल नेपाली काङ्ग्रेस बनेको छ। अन्य दलहरूले भने आफ्नो प्रभाव क्षेत्रका आधारमा मात्र उम्मेदवारी दिएका छन्, जसमा 8वटा दलले त केवल एक एक क्षेत्रमा मात्र उम्मेद्वार उठाएका छन्। साना र स्वतन्त्र उम्मेद्वारहरूको बाहुल्यताले ठूलो दलहरूलाई ठूलो चुनौती थपेको छ। उम्मेद्वारहरूले भदौको विद्रोहले सिर्जना गरेको भावनालाई क्यास गर्ने प्रयास गरिरहेका छन् भने मतदाताहरूले राजनैतिक स्थायित्व र संवैधानिक व्यवस्थाको रक्षालाई प्रमुखता दिएको पाइन्छ। अन्त्यमा फागुन 21 को फैसला। नेपालको इतिहासमा यो निर्वाचन एक असाधारण र जटिल परिस्थितिमा हुन लागेको छ। सामाजिक सञ्जालमा देखिएको आक्रोश र सडकमा देखिएको विद्रोहलाई मतपत्र मार्फत निकास दिने यो एउटा महान लोकतान्त्रिक अभ्यास हो। सुरक्षाको उच्च जोखिम, आर्थिक भार र युवाहरूको तीव्र आकांक्षाबीच हुन लागेको यो निर्वाचनले देशलाई कुन दिशामा लैजाला भन्ने चासो अन्तर्राष्ट्रिय जगतमा समेत छ। मतदाताहरूले पुरानै शक्तिलाई पूर्ण अनुमोदन गर्छन् वा नयाँ परिवर्तनलाई रोज्छन्, त्यो हेर्न बाँकी नै छ। त्यसैले यी तमाम राजनीतिक समीकरण, दलहरूको दाउपेच र राज्यको सुरक्षा तयारीको वास्तविक नतिजा कस्तो आउला भन्ने जान्नु र देशको आगामी भविष्यको फैसला हेर्न भने हामीले आगामी फागुन 21 गतेको निर्वाचनको दिन नै कुर्नुपर्ने हुन्छ।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।